यो एडिसनल 22 जनाको लागि G2G को कोटा थियो, जसमा एमइसीले सेलेक्ट गरेर यो अगेन शिक्षा मन्त्रालय आएर शिक्षा मन्त्रालयले परराष्ट्रलाई पठाएर परराष्ट्रले पठाएको। त्यो पठाइसकेपछि पनि बंगलादेशले चाहिँ नि के रिक्वायर गर्दो रहेछ भन्दा एउटा वेब लिङ्क दिँदो रहेछ। अनि त्यो वेब लिङ्क चाहिँ नि उहाँहरूले पब्लिकले नै राखिदिनु भएको रहेछ है। अनि त्यो 22 जनामा 2 जनाले त्यसबाट अप्लाई पनि नगर्नु भएको रहेछ। भनेपछि हामीले जतिजना सेलेक्ट गरेर पठाएको थियौँ विद्यार्थीहरू, त्यसमध्ये चाहिँ नि 22 जनामा 2 जनाले जुन बंगलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नुभएको। अनि हाम्रो यो निरन्तर वार्तामा म धन्यवाद चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यू र हाम्रा परराष्ट्र निकायका साथीहरू र मन्त्रालयका साथीहरू जसले हरेक दिन फलोअप गरेर सल्टाउनु भयो, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो मेरो पहलले मात्र सल्टेको होइन, यो टिम एफर्टले सल्टेको हो। भनेपछि पहिला 12 जना छानिएको थियो, त्यसपछि त्यसमा एडिसनल 8 जना जसले अप्लाई गर्नुभएको थियो उहाँहरूले पनि अहिले पढ्न पाउने भएछन् हैन। त्यसपछि अब जुन प्रश्न उठेको थियो एडिसनल 9 जना है अप्लाई गरे, लिस्ट आउँदाखेरि 10 जना देखे पनि त्यसमा नाम रिपिट भएर खास चाहिँ 9 जना हुन्। उहाँहरूले कसरी अप्लाई गरे त भन्दाखेरि यो बंगलादेशले जुन हामीलाई नोट पठाउनु भएको थियो त्यहाँबाट स्पष्ट के छ, उहाँहरूले त्यो पत्रमै के लेख्नु भएको छ भन्दाखेरि तपाईँहरूले पठाएकोमा चाहिँ नि 22 जनामा 10 जना इलिजिबल भएन, हामीले हाम्रो लिङ्कबाट जसले अप्लाई गर्यो त्यस मार्फत लिएको हो भनेर बंगलादेशले स्पष्ट भनेको छ। त्यसमा अझ एडिसनल डिटेल दिँदाखेरि 36 जना टोटलले अप्लाई गरेर रहेछ, 20 जना 22 जना मध्ये 20 जना हामीले छानेर पठाएको विद्यार्थी र एडिसनल 16 जना। अनि एडिसनल 16 जना मध्ये बंगलादेशले हामीले यो तरिकाले छान्यौँ भनेर बंगलादेशले लेखिएको छ है। अब यो बंगलादेशले स्पष्ट लेखिसकेपछि यसमा बिचमा कसैले छिरायो, यसमा चाहिँ नि अब मैले देखेको मेरो पर्सपेक्टिभबाट शिक्षा मन्त्रालयले जब बंगलादेशले स्पष्ट रूपमा उनीहरूको पत्रमै हामीले यो यो गऱ्यौँ भनिसक्यौँ, त्यसपछि त्यसमा फर्दर चाहिँ नि म हाम्रो अनि हामीले भने विद्यार्थीहरूले पनि सबै पाइसकेपछि यसमा एडिसनल चाहिँ नि I don't see हामीले एडिसनल के गर्न सक्छौँ भनेर, किनभने बंगलादेशले आफैले लेखेको पत्र हो क्या त्यो होइन। हामीले त्यो पब्लिक राख्न मिल्छ भने कमलज्यू राखिदिँदाखेरि खास एकदम स्पष्ट हुन्छ, सजिलो हुन्छ, बुझाउँला होइन। त्यो पत्रै राखिदिन पायो भने हजुरहरू सबैले आफैले पनि पढ्न सक्नुहुन्छ। यो विषयमा मैले यो कुरा राखेँ। यसमा त्यसपछि दोस्रो यो ब्यारियरमा पढेका विद्यार्थीहरू, यो एक चरणको मैले भिसी सर अनि डिन म्यामहरूसँग कुरा गर्दाखेरि यो लास्ट टाइम पनि मैले निवेदन गरेको थिएँ। सभापतिज्यूको जुन प्रश्न छ, अब चाहिँ नि के हुन्छ भन्दाखेरि यो सबै व्यथिति भयो भनेर चिकित्सा सेवा आयोग स्थापना भएको हो, जसले चाहिँ नि पहिले यति लिने, त्यसपछि यति लिने, त्यसपछि यति लिने, अब चिकित्सा यो एमइसीले चाहिँ नि यसलाई गभर्न गर्छ। भनेपछि यो पहिला जस्तो अराजक हिसाबमा जसले जति पैसा बढी तिर्न सक्यो त्यसको आधारमा नभइकन मेरिटको आधारमा र फी पनि एमइसीले नै तोक्छ, अनि त्यसको कुन कुन बेला कति तिर्ने भनेर एमइसीले टेक केयर गर्छ होइन। यही व्यथिति भयो भनेर जिकेसी आन्दोलनमा गएको थिएँ, अनि त्यसपछि त्यसको उपज भनेको यो एमइसीको एक्ट हो होइन। त्यो भने यद्यपि म फेरि बस्छु भिसी सरसँग आज पनि, त्यसैले पनि मेरो कार्यव्यस्तता भएको हो र यसमा के गर्न सकिन्छ भनेर म पुनः उहाँसँग त्यो छलफलमा बस्छु नै र एडिसनल के गर्न सक्छु म उहाँबाट आउने कुरा पनि के हुन्छ म समितिलाई जानकारीमा राख्छु नै है। मैले यति निवेदन गरेँ।